सम्पूर्णलाई नमस्कार।
म चाहिँ तपाईँहरूलाई अन्नबालीमा चाहिँ हामीले उन्नत बिउहरू कसरी छनौट गर्ने भन्ने बारेमा चाहिँ जानकारी दिन्छु। विशेष गरी हामीले चाहिँ बजारिया बिउहरू धेरै प्रयोग गरिरहेको हुन्छौँ। अब यसमा चाहिँ हामीले तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि धेरै जस्तोले चाहिँ बढी फल्ने भएकोले प्रयोग गर्नुहुन्छ प्रायः जस्तो बजारबाट लिएर आउने बिउहरू होइन। अनि त्यसपछि एकपल्ट हामीले लगाउँछौँ, त्यसपछि त्यो लगाइसकेपछि त्यसबाट आएको बिउलाई चाहिँ हामीले फेरि अर्को पटक पनि त्यही बिउ लगाएर चाहिँ हामीले फलाउन कोसिस गर्छौँ कि। अब यो कारण चाहिँ तपाईँहरूको धेरै हुनसक्छ होइन। तपाईँहरूले कसैले चाहिँ बढी फल्ने भएकोले प्रयोग गर्न सक्नुहुन्छ अथवा कसैले घरमै उत्पादन गर्नुहुन्छ अनि त्यही त गर्ने होला नि भन्ने सोचेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि कसै कसैले चाहिँ बजारको बिउबाट आउने अर्को पुस्ताको बिउहरू चाहिँ प्रयोग नगरेकै राम्रो भनेर सोच्न सक्नुहोला, अथवा अर्को पटक बजारबाट किन्नु परेन भने चाहिँ लागत घट्यो होइन, पैसा बच्यो भन्ने हिसाबले त्यसरी पनि सोच्न सक्नुहुन्छ। तर हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि त्यो जुन फलेको अन्नहरू हुन्छ त्यो सबैलाई चाहिँ हामीले खाद्यान्नको रूपमा प्रयोग गरेर चाहिँ हामीले जहिले पनि नयाँ उन्नत बिउहरू चाहिँ हामीले किनेर चाहिँ हामीले प्रयोग गर्नुपर्छ है। यस्तो गर्दा चाहिँ के हुन्छ भन्दा जहिले पनि हामीले जति उत्पादन गर्न खोजिरहेको छौँ त्यो अनुसारको उत्पादन चाहिँ हामीले गर्न सक्छौँ र हाम्रो जुन बिउ हुन्छ त्यो बिउको क्वालिटीमा पनि ह्रास आउँदैन। त्यही भएर हामीले यो कुरामा चाहिँ ख्याल गर्नु पर्यो है। त्यसपछि चाहिँ हामीले उन्नत जात र उन्नत बिउहरू चाहिँ कसरी छनौट गर्ने भन्ने प्रक्रियाको बारेमा चाहिँ म तपाईँहरूलाई अलिकति जानकारी दिन्छु। जस्तो कि उन्मोचित अथवा दर्ता भएको उन्नत जातको बिउहरू चाहिँ हामीले मात्र त्यस्तो खालको मात्र बिउहरू प्रयोग गर्नु पर्यो। अनि बिउ खरिद गर्दाखेरि चाहिँ आधिकारिक संस्थाबाट छ कि छैन होइन, धेरै जस्तो चाहिँ हामीले सहकारीहरू अथवा एग्रोभेटहरूबाट हामीले प्रमाणित बिउहरू लिएर आउनु पर्यो। जता जस्तो पाए त्यस्तैले दिएको वितरण गरेको बिउहरू प्रयोग नगर्ने। विशेष गरी चाहिँ धेरैजनाले इन्डियाबाट बिउहरू लिएर आउनुहुन्छ होइन, त्यस्तो खालको बिउहरू चाहिँ रेजिस्टर्ड हुँदैन, आधिकारिक हुँदैन र कस्तो खालको उत्पादन दिन्छ दिँदैन त्यसमा पनि हामीलाई केही पनि थाहा हुँदैन के। त्यसकारण चाहिँ त्यस्तो खालको बिउहरू चाहिँ हामी सकेसम्म प्रयोग नगर्ने। अर्को कुरा चाहिँ तपाईँहरूले पनि सुन्नुभएको होला होइन, एकदम हालसालै चाहिँ यो धान लगाएको तर के पनि त्यो दानै नबसेको, अनि मकै पनि त्यस्तै खालको बिउहरू राम्रोसँग लगायो तर घोके नपस्ने, यस्तो खालको समस्या भनेको चाहिँ विशेष गरी बिउकै समस्याले गर्दा आएको हो। बिउ चाहिँ हामीले आधिकारिक बिउहरू लिएर आउँदैनौँ, सस्तोमा जहाँ पाए त्यहीँबाट लिएर आउँछौँ, अनि त्यो भएपछि चाहिँ यस्तो खालको समस्याहरू निम्तिन्छ। त्यो भएर बिउ यो कुराहरू ख्याल गर्नु पर्यो। अर्को चाहिँ बिउमा कहिले पनि अरू बिउहरू मिसेको हुनु भएन। जस्तो हामी धानको बिउ लगाइरहेको छ भने अरू पनि बिउहरू मिसेको हुनसक्छ होइन, झारपातहरूको अनि अरू बालीहरूको बिउ मिसेको हुनसक्छ। यसले गर्दाखेरि चाहिँ हामीले जुन अन्न बालीहरू चाहिँ हामी लगाइरहेको हुन्छौँ त्यसमा चाहिँ मिसावट हुन जान्छ। अनि उमार शक्तिहरू चाहिँ जहिले पनि 80देखि 85% छ भने चाहिँ त्यो चाहिँ उत्तम मानिन्छ। त्योभन्दा कमको उमार शक्ति छ भने चाहिँ हामीले बिउ त लगाउँछौँ तर बारीमा चाहिँ खेतमा चाहिँ हाम्रो बिउ राम्रोसँग नउम्रेर हामीले घाटा बेहोर्नु पर्ने हुनसक्छ। यो कुराहरू चाहिँ हामीले बिउ छनौट गर्दाखेरि ध्यान दिनु पर्यो। त्यसपछि चाहिँ अब हामीले उमार शक्ति अघि मैले 80देखि 85% हुनुपर्छ त भने, तर यसलाई कसरी गर्ने त होइन, हामीले अब थाहा त हुँदैन, ए ल यति छ भनेर एग्रोभेटले दियो भने अब त्यही पत्याएर आउने कुरो त भएन हामीले। त्यसकारण यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुको लागि चाहिँ अथवा हामी आफैले जाँच्नको लागि चाहिँ एउटा प्रक्रिया छ। हामीले चाहिँ आफैले घरमा घरेलु सामानहरू प्रयोग गरेर हामीले उमार शक्ति मापन गर्न सक्छौँ। यसको लागि के गर्नु पर्यो भने ब्याडमा चाहिँ हामीले जुन बिउ राख्न खोजिरहेछौँ त्यो राख्नुभन्दा अगाडि चाहिँ लगभग 2 हप्ता अगाडि भयो होइन, 2-3 हप्ता अगाडि नै हामीले चाहिँ के गर्नु पर्यो त बिउलाई भिजाउनुपर्छ। अनि त्यसपछि के गर्ने, घरमा हामीले घर वरिपरि पाउने चाहिँ पत्रिका हुनसक्छ होइन, कुनै कपडा हुनसक्छ, जुटको बोरा हुनसक्छ, त्यस्तोलाई चाहिँ हामीले पानीले भिजाउने र पानीले भिजाएको बोरालाई चाहिँ सम्म गरी राखेर एउटा सम्म टेबलमा अथवा भुइँमा राखेर चाहिँ हामीले के गर्नु पर्यो त आधी आधी भागमा चाहिँ पत्रिकाको आधी आधी भागमा हामीले 100वटा धानको बिउहरू एकदम लाइन लगाएर हामीले राख्नु पर्यो। माथि पत्रिकामा राखेको देखाएको छ, लाइन लगाएर हामीले धानको बिउहरू यसरी राख्नु पर्यो है। धानको बिउ अथवा मकैको बिउ होइन, हामीले के को बिउ चाहिँ हामीले छनौट गर्न खोजिरहेको छौँ, उमार शक्ति मापन गर्न खोजिरहेको छौँ, त्यसको बिउ राख्ने। र यसरी राखिसकेपछि चाहिँ हामीले के गर्नु पर्यो त हामीले अब छेउबाट पट्याउँदै आउनुपर्छ पत्रिकालाई। हामीले यहाँनिर एक लाइनमा चाहिँ धानको बिउ राखेको थियौँ र यसरी पत्रिकालाई चाहिँ हामीले अब रोल गर्दै आइरहेछौँ है। जहाँ हामीले बिउ राखेको थियौँ त्यसलाई चाहिँ हामीले रोल गर्दै आइरहेछौँ। यसरी हामीले रोल गर्दै आउने पट्याएर अनि ल्याइसकेपछि चाहिँ सबै हामीले पोको पट्याइसकेपछि त्यसलाई हामीले अब टाइटली रोल गर्नु पर्यो होइन। यसरी बाँध्ने र बाँधेर चाहिँ हामीले एउटा घाम नलाग्ने ठाउँमा हामीले चाहिँ घरभित्र कतै राख्न सक्छौँ। यसरी राखिसकेपछि लगभग लगभग एक हप्तापछि चाहिँ 7-8 दिनपछि हामीले खोलेर हेर्ने र यसरी हेर्दाखेरि चाहिँ गन्ने अब है कतिवटा बिउ चाहिँ उम्रिएछ भनेर।
र यदि 85% अथवा 80 अथवा 80 भन्दा बेसी 85% सम्म बिउहरू चाहिँ उम्रेको छ भने चाहिँ हामीले चाहिँ 85% उमार शक्ति भएको बिउ चाहिँ हाम्रो रहेछ भनेर हामीले यसरी मापन गर्न सक्छौँ है। यसरी मापन गरेर हामीलाई फाइदा चाहिँ के हुन्छ त, हामीले एग्रोभेटले अथवा कुनै सहकारीले अथवा जुन पनि हामीले स्रोतबाट बिउ लिएर आएको हुन्छौँ, हामीले आँखा चिम्लेर विश्वास चाहिँ गर्न परेन है। उहाँहरूले जति मापन जति उमार शक्ति छ भन्यो त्यति नै हामी विश्वास गर्न चाहिँ परेन, हामी आफैले चाहिँ घरमा यसरी मापन गर्न सक्छौँ। र उन्नतको बिउको चाहिँ हामीले छनौट गर्नको लागि अर्को पनि तरिका छ। हामीले रोप्नुभन्दा अगाडि चाहिँ जहिले पनि धानको बिउलाई चाहिँ यो प्रक्रियाबाट छनौट गऱ्यो भने चाहिँ हामीले धानमा पनि राम्रो उत्पादन लिन सक्छौँ है। एटलिस्ट हामीले चाहिँ कमसेकम बिउको तर्फबाट चाहिँ कुनै हाम्रो समस्या हुँदैन। जस्तो कि एउटा भाँडोमा चाहिँ हामीले पानी लिने होइन र कुखुराको अन्डा राख्ने, त्यसपछि त्यो भाँडोमा चाहिँ के गर्ने त नुन हाल्दै जाने। यो फोटोमा पनि हेर्नु होला तपाईँहरूले, हामीले एउटा भाँडो लिएको छौँ, यसमा चाहिँ हामीले पानी राख्यौँ, त्यसपछि कुखुराको अन्डा राख्यौँ र नुन हाल्दै गएपछि चाहिँ त्यो अन्डा चाहिँ के हुन्छ तैरिँदै आउँछ र अन्डा चाहिँ राम्रोसँग माथिसम्मै तैरिएपछि चाहिँ नुन हाल्न रोक्ने र नुन पानीको जुन त्यो घोल बनेको छ अब त्यो घोलमा चाहिँ के गर्नु पर्यो हामीले धानको बिउ राख्नु पर्यो। यसरी धानको बिउ राखेपछि चाहिँ जुन जुन बिउहरू चाहिँ माथि तैरिन्छ त्यो बिउहरूलाई हामीले झिकेर फालिदिने र जुन जुन बिउ चाहिँ तलतिरै थेग्रिएर बस्छ त्यो बिउहरू चाहिँ राम्रो बिउ हो होइन, राम्रो पोसिलो बिउहरू छ, त्यो बिउहरूबाट चाहिँ हामीले राम्रो उत्पादन लिन सक्छौँ। त्यसकारण त्यस्तो बिउलाई चाहिँ हामीले अब धान रोप्नको लागि हामीले प्रयोग गर्न सक्छौँ। यो जस्तो कि अर्को विधि भनेको यसैमा अर्को विधि चाहिँ अलिकति हामीले राम्रोसँग मापन गरेर होइन नापेरै हामीले प्रयोग गर्न सक्छौँ भने चाहिँ यो अपनाउन सक्छौँ। जस्तो 5 लिटरको पानी लिने, 1 केजी नुन मिसाउने अनि त्यसमा चाहिँ डुब्ने गरेर मजाले धानको बिउ राखिदिने र जुन जुन तैरिन्छ त्यसलाई झिकेर फालिदिने, त्यसपछि चाहिँ थेग्रिएको जतिलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ पछि रोप्नको लागि। यसरी हामीले बिउलाई छनौट गर्न सक्छौँ है। यो अलग गर्नु पऱ्यो, छानेर यसरी अलग गर्ने, त्यसपछि छानेको बिउलाई चाहिँ हामीले अब 2-3 पटक पानीले पखाल्ने अनि छायामा चाहिँ हामीले 2-3 घन्टा सुकाउने मजाले। त्यसपछि अब हामीले बिउको उपचार पनि गर्नुपर्छ। यत्तिकै बिउ हामीले लिएर सिधै रोप्ने पनि होइन, डाइरेक्टली हामीले बिउलाई उपचार गर्नको लागि चाहिँ प्रायः धानको बिउ छ भने चाहिँ बेबिस्टिन भन्ने एउटा विषादी पाइन्छ, त्यसले चाहिँ हामीले 2 ग्राम चाहिँ प्रति केजी बिउ अथवा साफ भन्ने विषादी पाइन्छ, त्यो चाहिँ 3 ग्राम प्रति केजी बिउ चाहिँ हामीले 1 लिटर पानीमा मिसाएर हामीले घोल बनाएर रातभर हामीले भिजाउने अनि जुटको बोरामा राखेर हामीले यसलाई इन्क्युबेट गर्नु पर्यो है। त्यसरी गरिसकेपछि चाहिँ हामीले यसलाई विभिन्न ढुसीजन्य रोगहरूबाट चाहिँ हामीले बचाउन सक्छौँ। पछि गएर त्यसलाई रोगहरू चाहिँ एकदमै निकै कम लाग्छ। यसरी चाहिँ हामीले बिउको छनौट गर्न सक्छौँ, उपचार पनि गर्न सक्छौँ।
विशेष गरी यो खण्डमा चाहिँ हामीले चाहिँ अबको खण्ड 4 मा चाहिँ घरमा यो रोग किराहरू नियन्त्रण गर्नको लागि चाहिँ घरेलु विधिहरू के छ भनेर चाहिँ अब हामी छलफल गर्छौँ। विशेष गरी हामीले किराहरू लाग्ने बित्तिकै एग्रोभेटमा जाने, विषादीहरू प्रयोग गरिहाल्ने, जथाभावी प्रयोग गर्ने गरिरहेको छौँ। यो मान्यता चाहिँ हाम्रो अलिकति गलत हो, किनकि हामीले अझ विषादी पनि भन्दैनौँ, रोग किरा मार्ने औषधि भन्छौँ। यो मान्यता हामी फेरौँ, यो अब धेरै ठाउँमा भनिरहेको चिजहरू पनि हो। विशेष गरी किरा मार्नेहरू चाहिँ विषादी हो, औषधि होइन। यसमा म तपाईँहरूलाई चाहिँ अर्को स्लाइड देखाउँछु। हामीले बुझ्नुपर्ने हुन्छ कुन चाहिँ हाम्रो मित्र जीव हो, कुन चाहिँ हाम्रो चाहिँ शत्रु जीव हो भनेर। कृषिमा चाहिँ दुई प्रकारको किराहरू हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई एउटा प्रश्न छ, यी मध्ये कुन किराहरूले बालीमा हानि पुर्याउँछ भनेर छ। सुरुमा 1 2 3 4, त्यसरी 5 6 7 8। अब विशेष गरी चाहिँ अब घरेलु विषादी बनाउने हो भने चाहिँ कसरी बनाउने भन्ने चाहिँ अब यो हामी गिटीमल भन्छौँ, झोलमल भन्छौँ। यो कतिपय अवस्थामा तपाईँहरूले आफैले पनि आइपिएम क्लासहरू लिनुभएको छ भने तपाईँहरूलाई यिनै कुराहरू नै सिकाउँछ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो झोलमल पनि प्रकार प्रकारको हुन्छ। झोलमल एकमा चाहिँ हामीले गाईको गोबर, गाई भैँसीको मूत्र र पानी प्रयोग गर्छौँ। यसमा अनुपात भनेको 1 1 1 हो। यदि 1 लिटर हामीले गोबर पानीमा मिसेको गोबर लियो भने, 1 केजी गोबर लियो भने गाई भैँसीको मूत्र 1 केजी लिन्छौँ र पानी चाहिँ 1 लिटर लिन्छौँ। गाई भैँसीको मूत्र 1 लिटर, पानी 1 लिटर र गोबर 1 लिटर, यो अनुपातमा मिसाएर हामीले 2 हप्तासम्म त्यसलाई मजाले भाँडोमा बन्द गरेर कुहिन दियो भने चाहिँ झोलमल 1 प्रयोग हुन्छ। र यो घोल चाहिँ हामीले लगभग 2 हप्तापछि प्रयोग गर्न सकिन्छ। यो प्रयोग गर्दाखेरि चाहिँ जुन बनेको घोल छ त्यसको 1 भाग 3 भाग पानीमा मिसाएर, भनेको चाहिँ यदि हामीले 1 लिटर माथिको झोलमललाई चाहिँ 3 लिटर पानीमा मिसाएर हामीले चाहिँ हाम्रो बालीहरूमा चाहिँ छर्किन सक्छौँ। यसको विशेष गरी दुईवटा फाइदा छ। यसले एउटा किरा पनि नियन्त्रण गर्छ र अर्को भनेको चाहिँ यसले हाम्रो बालीलाई चाहिने केही मलहरूको कुरा हुन्छ, त्यो कुराहरू पनि प्रोभाइड गर्ने हुनाले चाहिँ मलको पनि काम गर्यो, अर्को भनेको चाहिँ किराहरू नियन्त्रण गर्नु पनि काम गर्यो। र अर्को चाहिँ झोलमल 2 छ। यो झोलमल 2 चाहिँ हामीले विशेष गरी अहिलेको हामीले गाई भैँसीको मल पनि प्रयोग गरेको थियो भने यसमा चाहिँ गाई भैँसीको मल प्रयोग गरिँदैन, मूत्र र पानी मात्र प्रयोग गरिन्छ।
1:1 अनुपातमा 1 लिटर मूत्र हो भने 1 लिटर पानी मिसाएर र बनाउने विधि चाहिँ पहिलाको जस्तै हो। यसलाई प्रयोग गर्न पनि हामी 1:3 रेसियोमा नै अगाडिको जसरी नै हामी प्रयोग गर्न सक्छौँ। र अर्को यो चाहिँ झोलमल 3, यो अलिकति महत्त्वपूर्ण पनि छ। यो पाटो चाहिँ यो बनाउनु पनि अलिकति विशेष सावधानी अप्नाउनु पर्छ, अलिकति मिहिनेत गर्नुपर्छ। यसमा विशेष गरी हामीले चाहिँ अगाडि भनेको कुराहरू त छ नै, त्यसमा चाहिँ अब हामीले यो हाम्रो यो नेचरमा पाइन्छ नि बाहिर बाहिर टर्रो, पिरो, नमिठो, अमिलो यस्तो यस्तो बिरुवाहरू जति बिरुवाहरू छ त्यो बिरुवाहरू एकमुष्ट ल्याएर काटेर सङ्कलन गरेर त्यो अनि मल र मूत्रसँग मिसाएर कुहियाएर मजाले बनायो भने चाहिँ यो चाहिँ एकदम राम्रो रासायनिक विषादी पनि बन्छ। रासायनिक होइन, यो हामीले बायोलोजिकल विषादी पनि बन्छ। र अर्को चाहिँ यो कुराहरूले चाहिँ बिरुवालाई चाहिने आवश्यक खाद्य तत्त्व सँगसँगै यो हर्मोनहरू पनि दिने र किराहरू पनि नियन्त्रण गर्ने गर्छ। अब यसमा विशेष गरी तपाईँहरूले स्क्रिनसट पनि लिएर राख्न सक्नुहुन्छ अथवा पछि हामी तपाईँहरूलाई यो स्क्रिनसटहरू चाहिँ ग्रुपमा पनि सेयर गर्छौँ। बोझो 0.5 किलो प्रयोग गर्छौँ हामी, टिमुरको दाना 1.5 किलो, असुरो होइन 0.5 किलो, बकाइनो 0.5 किलो, सुर्तीको पातको हाँगा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सिस्नो, तोरीको पिना। यी कस्तो हो भने चाहिँ यिनीहरू चाहिँ एकदमै टर्रो, पिरो, नमिठो होइन, नराम्रो गन्ध आउने यस्तो बिरुवाहरू प्रयोग गरेर हामीले झोलमल 3 बनाउन सक्छौँ। यसरी काट्नु पऱ्यो त्यो झोल, त्यो उहरू, त्यो जति पनि झार पतिङ्गरहरू छ त्यो काट्ने र 15 लिटर पानी र 25 लिटर गाई भैँसीको मूत्रलाई चाहिँ ड्रममा हालेर राम्रोसँग घोल्नुपर्छ र यो चिजहरू मिसाएर चाहिँ ड्रमलाई बन्द गरेर राखिदिने। यसरी राखेको ड्रममा चाहिँ 18 देखि 20 दिनसम्म चाहिँ घाममा राखिदिने। तर यो राख्ने बेलामा चाहिँ बिर्को चाहिँ एकदम टाइट हुनुपर्छ है। र यो तयार भइसकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब छानेर जति पनि यो छानेपछि यो जति पनि छोक्राहरू आउँछ त्यसलाई मलको रूपमा प्रयोग गर्न सकिन्छ र आएको बाँकी रहेको झोललाई चाहिँ हामीले प्लास्टिकको भाँडामा राखेर लगभग 1 महिनासम्म चाहिँ प्रयोग गर्न सक्छौँ। यो चाहिँ एकदम राम्रो रसायन के अरे घरेलु विधि हो किराहरू नियन्त्रण गर्नको लागि झोलमल, र यसले मलको पनि काम गर्छ। अब बनाउने तरिका यो ड्रमहरूमा यसरी कुहियाएर पनि बनाउन सक्नुभयो होइन। अनि यो अब 1 महिनादेखि 2 महिनासम्म प्रयोग गर्न पनि सकियो। यदि हामी तपाईँहरू तराईमा हुनुहुन्छ भने यो कुरा 1 महिनामै रेडी, के अरे 1 हप्तामै रेडी हुन्छ। पहाडी क्षेत्रमा अलिकति चिसो भूभागमा हुनुहुन्छ भने लगभग तयार हुन चाहिँ 2 हप्ता लाग्छ। र यो प्रयोग गर्दाखेरि चाहिँ अगाडि हामीले प्रयोग गर्ने सबै कुराहरू एक भागमा 3 भाग प्रयोग गर्थ्यौँ भने अब यसरी बनाएको झोलमल 3 चाहिँ हामी एक भाग यो झोलमल 3 र 4 भाग पानी मिसाएर चाहिँ एक एक हप्ताको अन्तरालमा 2-3 पटकसम्म हामी बालीमा स्प्रे गर्न सक्छौँ। यो चाहिँ झोलमल अथवा गिटीमल बनाउने तरिका भयो है। यसमा विशेष सावधानी दिनुपर्छ। यो कस्तो भने यो जति पनि हामीले विषादी बनाउनको लागि प्रयोग गर्ने त्यो जति पनि झार पतिङ्गरहरू छ त्यसलाई राम्रोसँग काट्नुपर्छ ताकि त्यो कुहिन पनि सजिलो होस् र समयमा एक हप्ताभित्रै कुहिन पनि सकोस्। र अर्को भनेको चाहिँ भाँडोमा मजाले बिर्को लगाएर बिहानदेखि बेलुकासम्म घाममा राख्नुपर्छ। यदि हामीले जति तापक्रम दियो त्यति चाँडो यसलाई कुहिन पनि सजिलो हुन्छ। र यदि हामीले बिर्को लगाएनौँ भने चाहिँ यसले त्यो विषादी भन्दा पनि फेरि अर्को रोगको काम गर्छ कि यदि त्यहाँ हामीले अक्सिजनको सप्लाई हुन पायो भने ढुसी उम्रिन्छ। अब ढुसीजन्य हाम्रो बालीमा राख्ने ढुसीजन्य विभिन्न रोगहरू छ, त्यसले गर्दाखेरि चाहिँ बालीमा फेरि अर्को रोग लाग्न सक्छ। र यसरी बनाएको झोलमल चाहिँ गर्मीयाममा एक हप्तामा प्रयोग गर्नको लागि तयार हुन्छ, विशेष गरी तराई क्षेत्रमा। र जाडोयाममा चाहिँ हामी 2 हप्तामा चाहिँ यो यसरी प्रयोग भएको जसरी बनाउँछ हामी 2 हप्तामा चाहिँ रेडी हुन्छ र त्यही अनुसार हामी प्रयोग गर्न सक्छौँ आफ्नो बालीहरूमा।